यूहन्ना 11 अध्यायबाट, जोन च्याप्टर 11, यूहन्ना 11 अध्यायबाट हामी आजको वचनलाई हेर्नेछौँ। यूहन्ना 11 अध्यायमा चाहिँ बडो चाखलाग्दो अचम्मको एउटा बाइबलको पद छ। अनि त्यो बाइबलको पद चाहिँ एकदमै प्रख्यात छ। त्यो बाइबलको पद किन प्रख्यात छ भन्दाखेरि त्यो चाहिँ बाइबलभरिकै सबैभन्दा छोटो बाइबलको पद हो। बाइबलमा भएको पदहरूमध्येमा सबैभन्दा छोटो बाइबलको पद यूहन्ना 11:35 हो। त्यस कारणले गर्दा त्यो एकदमै प्रख्यात छ, चर्चित छ र सबैलाई थाहा छ। यूहन्ना 11:35। यूहन्ना 11:35 के लेख्नु भएको छ? येशू रुनुभयो है। जम्मा दुईटा शब्द छ, येशू रुनुभयो। इङ्ग्लिसमा जिजस वेप्ट भन्छ, नेपालीमा येशू रुनुभयो है। आजको वचनको शीर्षक छ येशू रुनुभयो है। येशू किन रुनुभयो भन्ने कुरा हामी हेर्नेछौँ। येशू रुनु भएपछि के गर्नुभयो हामी त्यो पनि हेर्नेछौँ। रुनु भन्ने चाहिँ त्यति सजिलो छैन। मेरो विचारमा मान्छे दुई तरिकाले रुन्छ। मेरो विचारमा है, पहिला चाहिँ एकदमै खुसी हुँदा मान्छे रुन्छ। खुसी हुँदाखेरि हाँस्दा हाँस्दै एकदमै खुसी भएर आँसुहरू निस्किन्छ भने मान्छे रुन्छ। अर्को चाहिँ एकदमै पिरमा पर्दाखेरि, दुःखमा पर्दाखेरि, कष्टमा पर्दाखेरि मान्छे रुन्छ। हत्तपत्त मान्छे रुँदैन। मानिसहरू प्राय हत्तपत्त कहिले पनि रुँदैन। मान्छे रुनुलाई एकदमै धेरै दुःख पाउनुपर्छ, एकदमै धेरै कष्ट पाउनुपर्छ, एकदमै धेरै पीडा हुनुपर्छ अथवा एकदमै धेरै खुसी हुनुपर्छ, अनि मात्रै मान्छे रुन्छ। नभए हत्तपत्त मान्छे कोही पनि रुँदैन। अनि यहाँ चाहिँ येशू रुनुभएको छ है। अब येशू किन रुनुभयो भन्ने कुरा चाहिँ हामीहरू यो खण्डबाट पत्ता लगाउने कोसिस गर्नेछौँ। त्यसबाट तपाईँ र मैले के बुझ्ने भन्ने कुरा पनि हामी हेर्नेछौँ। तपाईँ र मैले यूहन्ना 11 अध्यायको 1 देखि 16 पदलाई हामी हेऱ्यौँ भने त्यहाँनिर एउटा बडो दुःखको खबर छ। यूहन्ना 11 को 1 देखि 16 पदमा एकदमै दुःखको खबर छ, कष्टको खबर छ, नराम्रो खबर छ। त्यो चाहिँ के हो भन्दाखेरि लाजरस मरेको छ। लाजरस के भएको छ? लाजरस चाहिँ मरिसकेको छ। मर्नु भनेको बुझ्नुहुन्छ, डेड। लाजरस मरिसकेको छ है। लाजरस चाहिँ मरिसकेको छ, लाजरसको मृत्यु भएको छ, लाजरस चिहानमा गइसकेको छ। यूहन्ना 11 को 1 देखि 16 पदमा हामी त्यही कुरा पाउँछौँ। अनि यो लाजरसलाई चाहिँ येशूले प्रेम गर्नुहुन्थ्यो। यो लाजरसलाई येशूले के गर्नुहुन्थ्यो? प्रेम गर्नुहुन्थ्यो है। अनि प्रेम गर्नुहुन्थ्यो भने चाहिँ उहाँले चिन्नुहुन्थ्यो। येशूले चिनेको थियो अनि प्रेम गरेको थियो, माया गरेको थियो। यो कुरा चाहिँ हामी कहाँबाट पाउँछौँ भन्दाखेरि 3 पदमा पाउँछ। हामी 3 पद पढाउँछौँ सबैजनाले। यी दुई दिदीहरूले येशू कहाँ यसो भनी समाचार पठाए, प्रभु, जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन् है। जसलाई तपाईँ माया गर्नुहुन्छ तिनीहरू चाहिँ के भएको छ अरे? बिरामी छन् भन्छ। अनि एकछिन पछाडि ऊ मरिसक्छ। एकछिन पछाडि के भन्छ? ऊ चाहिँ के हुन्छ? मरिसक्छ। तपाईँले यो पढ्नुभयो भने तल यिनीहरू चाहिँ यो के भन्छ, मरिसकेको छ। अनि मरिसके पछाडि यहाँनिर मर्नुको कुरा एकदमै ध्यान दिएर सुन्नुहोस् है। लाजरस चाहिँ मरिसकेको छ। मर्नु भनेको चाहिँ लास्ट हो, त्यहाँदेखि केही पनि हुँदैन क्या। चिन्ता, फिक्री, कष्ट, दुःख केही नै हुँदैन, आशा केही उसको केही नै केही हुँदैन। त्यही कारणले मान्छे कोही पनि मर्न चाहन्छ, कोही हाँसी हाँसी म मर्नु चाहन्छु भन्छ। एकदमै डिप्रेसमा भएको मान्छे, मेन्टली स्टेबल नभएको मान्छे, मानसिक तनाव भएको मान्छे, बौला मान्छे, जीवनमा हरेस खाइसकेको मान्छे मात्रै मर्न खोज्छ। नभए ठिक्क ठाक्क मान्छे होइन, नर्मल मान्छे कहिले पनि म मर्छु भन्दैन। किन मर्नु भनेको चाहिँ आशा सकिनु हो। मर्नु भनेको चाहिँ के अरे आशा सकिनु, विश्वास सकिनु, उसको जीवन सबै कुराको अन्तिम हो मर्नु। अनि लाजरस चाहिँ मरिसकेको छ। कहिलेकाहीँ हामी भन्छ नि के अरे मलाई कस्तो दुःख परेको छ, मलाई कस्तो कष्ट परेको छ, मलाई कस्तो पिर परेको छ भन्छ है। यो हप्ताको कुरा गर्छु म। यो हप्ता चाहिँ मेरो लागि जीवनको सबैभन्दा कष्टको समय हो। यो हप्ता बुधबार, बिहिबार, शुक्रबार, आज शनिबार भयो। यो 4 दिन जति व्यस्त म जिन्दगीमा कहिले पनि भएको थिइनँ। यो 4 दिन जतिको बिजी म कहिले पनि भएको थिइनँ। यो 4 दिन जतिको दुःख मैले जीवनमा कहिले पनि भएको थिइनँ। यो 4 दिन जस्तो यो म कहिले पनि घुमेको थिइनँ। मेरो जीवनको सबैभन्दा कष्टको समय यो 4 दिन। अनि मलाई एकदमै पिर लागेको थियो। वचन तयार गर्नु पनि मन लागेको थिएन।
किनभने त्यस्तो कष्ट परेको थियो, मलाई पिर परेको थियो, समस्या परेको थियो। अब त्यो समस्या तपाईँहरूले मलाई के हेल्प कतिले गर्नुभयो, कतिले प्रार्थना गरिदिनु भयो। अनि मैले यो वचन तयार गर्दाखेरि अनि मैले यो लाजरसको पढेँ। लाजरस त मभन्दा कान्छो, म त 41 वर्ष पुगेँ, लाजरस 41 वर्ष पुगेको थिएन। मेरो विचारमा लाजरस, मैले यो रिसर्च गर्न पाइनँ, तर 20-25 वर्षको बिचमा हुनुपर्छ यो लाजरस, बेसीमा 30 होला, तर 30 पनि होइन, खासमा 20 to 25 नै हुनुपर्छ यो मान्छेको उमेर। अनि ऊ चाहिँ के भएको छ? के भएको छ? मरिसक्यो। अनि मैले यसो विचार, मेरो दुःख के हो र, मेरो कष्ट के हो र, मेरो पिर के हो र, मेरो अभाव के हो र? म त बाँचेको छु। म बाँचेँ भने चाहिँ म अझै फुटबल खेल्न सक्छु, होइन त? म अझै मान्छे भेट्न सक्छु, अझै म मिठो मिठो खानेकुरा गर्न सक्छु, म अझै घुम्न सक्छु, अझै म फुटबल हेर्न सक्छु, म अझै बुकहरू पढ्न सक्छु, म अझै मुभिजहरू हेर्न सक्छु। म बाँचेको छु नि त। म अझै चितवन जान सक्छु होप हाउसमा नानीहरूको डान्स हेर्नलाई, म त्यहाँ होप हाउसमा जाने डान्स गर्छ। म अझै पोखरा जान सक्छु। साथीहरूले मलेसिया मलाई बोलाइरहेको छ, म मलेसिया जान सक्छु। म मलेसिया किन नगएको? मैले तपाईँलाई पहिला पनि भने होला। म मलेसिया गएँ भने मलाई कति फाइदा हुन्छ। म मलेसिया गएँ भने मेरो साथीहरूले मलाई पैसा दिन्छ, मिठो मिठो खान पाउँछ, बस्न पाउँछ। तर मलाई यो एक दिनको यो शनिबार यो हामी जति पनि भेला हुन्छौँ यहाँ 20, 25, 30 जतिजना भेला हुन्छौँ, त्यो भेला गरेर सङ्गति गर्नु चाहिँ मलाई त्यो मलेसियाको पैसाभन्दा चाहिँ राम्रो लाग्छ। त्यही कारणले म नगएको। तर जुन दिन मसँग पैसा हुँदैन, जुन दिन मसँग खाना लाउनु हुँदैन, त्यो दिन चाहिँ फेरि म मलेसिया जाउँला। तर परमेश्वरलाई महिमा भएको होस्, त्यस्तो दिन देख्नु परेको छैन र त्यस्तो दिन नआओस् भने। आमेन। मलाई धेरै के भन्छ, धेरै चाया छैन। कोठा भाडा तिर्न पाएँ, लुगा लगाइ त यही हो, अब जम्मा एउटा जिन्सको प्यान्ट छ मसँग है। कसैलाई बर्थडे गिफ्ट दिन्छ भने मलाई जिन्सको प्यान्ट दिनुहुन्छ। यो लास्ट हो, लास्ट पनि यही हो, फर्स्ट पनि यही हो। मलाई त्यति छैन, छोराछोरी पढाउनु पाए भयो। गाडी पनि बेचिदिनु सोच्दैछु म, के पालिराख्ने बित्थामा, एउटा स्कुटर भए भइहाल्छ है। जे होस्, मैले भन्नु खोजेको चाहिँ हिजोसम्म वचन तयार गरिन्छ मलाई बडो पिर लागेको थियो के, म जस्तो अभागी मान्छे, म जस्तो दुःख पाएको मान्छे, के के सबै कुरा जुधेको के, फुटबलको कुरा पनि त्यतिखेरै, जर्सीको कुरा पनि त्यतिखेरै, टिम मिटिङ पनि त्यतिखेरै, गेम पनि त्यतिखेरै, कोनी के कोनी के कोनी के सब गाँजे बाजे यस्तो भएको छ कि। तपाईँलाई थाहा छ माइग्रेन भनेको थाहा छ? यस्तो दुख्छ नि टाउको। मलाई माइग्रेन छ के, तर खुसी कुरा चाहिँ मलाई माइग्रेन भएन। उसको मतलब चाहिँ परमेश्वर मसँग हुनुहुन्थ्यो। आमेन। अनि म वचन तयार गर्दै थिएँ, अनि पढेको लाजरस मर्यो भन्छ क्या। लाजरस के गर्यो? मर्यो। अब हामीलाई पो थाहा छ त यो पुरै कथा, तपाईँलाई थाहा छ पुरै कथा छ कि छैन? यसको छ। के हुन्छ लाजरस लास्टमा? जिउँदो हुन्छ। त्यो त हामीलाई थाहा छ, किनभने हामीले त पुरै स्टोरी पढ्नु पायो नि त। मरेको मात्रै भएको भए त त्यो त सिद्धियो नि त। म त बाँचेको छु नि। आमेन। मलाई कष्ट भएको छ, तर म के भएको छु? अनि लाजरस चाहिँ मरेको छ, म चाहिँ बाँचेको छु। कहिलेकाहीँ हामीले त्यसरी बाइबल पढ्नुपर्छ नि, मजा आउँछ क्या, हाम्रो कष्ट केही पनि होइन। त्यसपछि यो सुरुमा लाजरस बिरामी भएको हुन्छ, त्यसपछि ऊ जानु खोज्छ, जाँदै गर्दा ऊ मरिसकेको हुन्छ। अनि जम्मा 4 दिन भएको हुन्छ होला मरेको। हामी 17 पद हेरौँ त, आउनुभयो? ल पढौँ। जब येशू आइपुग्नुभयो तब लाजरसलाई चिहानमा राखेको 4 दिन भइसकेको थाहा पाउनुभयो। सुरुमा खबर गर्दा के छ भनेर खबर पाएको थियो? बिरामी छ। अनि अहिले कति दिन भइसक्यो? 4 दिन भइसक्यो। किनभने येशू जुन ठाउँमा हुनुहुन्थ्यो त्यो ठाउँबाट यात्रा गर्दै गर्दा 4 दिन थियो। यहाँ बिचमा येशू र चेलाहरूको कुरा पनि भएको छ। कतिजना चेलाले अझै येशूलाई विश्वास गरेको छैन। अनि येशूले सम्भाव त्यो चेलाहरूको विश्वास बढाउनुको लागि पनि डिले गरेको हो कि भन्ने एउटा कुरा छ क्या। त्यतिखेरै गएको भए, त्यति बिरामी हुने बित्तिकै गएर प्रार्थना गरेको भए चाहिँ निको हुन्थ्यो होला। तर येशू अलिकति त्यहाँ बस्नुभएको जस्तो छ कि, अलिकति समय लिनुभएको छ ताकि लाजरस मरोस्। अनि लाजरस मरिसकेपछि, किन येशूलाई त पुरा कहानी थाहा छ नि त, उहाँले त फेरि उसलाई जिउँदो पढाउनु छ। त्यही कारण कति चेलाले चाहिँ के भन्छ त्यो ठाउँमा त्यो 16 पदमा पढौँ त। तब दिदुमस भन्ने थोमाले आफ्ना सँगी चेलालाई भने, लौ हामी पनि जाउँ र उहाँसँगै मरौँ भन्छ। लौ जाउँ अब, लौ अब हामी पनि जाउँ उहाँसँग के गरौँ, मर्छौँ। किनभने जुन ठाउँमा येशू जाने थियो त्यो ठाउँमा चाहिँ खतरा थियो, त्यहाँको मानिसहरूले येशूलाई मार्न खोजेको थियो। त्यही कारण त्यो दिदुमस चाहिँ यो थोमस भन्ने मान्छे चाहिँ यो राम्रो मान्छे होइन के। त्यही कारण तपाईँले आफ्नो बालबच्चाको नाम थोमस नराख्नु, यो मान्छे अलिक नराम्रो, अलिक सोधै आसोधै गर्छ, यहाँ जाउँ मरौँ भन्छ। त्यो येशूको हातमा यस्तो काँटी परेको छ भने म विश्वास गर्दिनँ भन्छ नि, यही थोमा हुनुपर्ने क्या तपाईँले पढ्न, मलाई त्यति थाहा छैन, तर यही हुनुपर्ने। यो मान्छे अलिक धेरै प्रश्न गर्ने खालको छ। त्यस कारणले गर्दाखेरि बच्चाको नाम थोमा नराख्ने, धेरै प्रश्न गर्छ है, नराम्रो नराम्रो प्रश्न गर्छ। अब यहाँनिर लाजरस चाहिँ मरिसकेको छ। लाजरस के भएको छ? मऱ्यो भनेको बुझ्नुहुन्छ होइन, केही पनि छैन क्या, उसको सक्यो, उसको सपना, उसको ड्रिम्स, उसको लाइफ, उसको एम्बिसन, उसको एचिभमेन्टहरू, उसको सबै कुरा खतम भइसक्यो। है, उसले के के गर्ने खोजेको थियो जम्मै कुरा सकेको छ। अब प्रश्न चाहिँ के भन्छ, is there hope for dead भन्छ क्या, मरिसकेको मानिसको लागि आशा छ भन्ने चाहिँ प्रश्न हो। Is there hope for situation like death, gone everything भन्छ। सबै कुरा सक्यो क्या, सबै सक्यो, जिरो कि मर्नु भनेको जिरो, शून्य हो। त्यस्तो शून्य अवस्थामा के हाम्रो सबै सक्यो, पैसा पनि सक्यो, इष्टमित्रहरू पनि गए, केही नै छैन क्या हाम्रो, अब के गर्ने के गर्ने। त्यस्तो जिरो अवस्थामा पनि होप अथवा आशा चाहिँ छ कि छैन भन्ने प्रश्न हो। तपाईँ र मेरो एटलिस्ट हामीसँग समथिङ त छ, यो लाजरसको केही पनि थिएन। कहिलेकाहीँ हामी यस्तो सिचुएसन हुन्छ, यस्तो अवस्था हुन्छ, हाम्रो केही नै हुँदैन के, धन सम्पत्ति पनि हुँदैन, इष्टमित्र पनि हुँदैन, केही नै हुँदैन के। त्यस्तो अवस्थामा पनि आशा छ कि छैन भन्ने चाहिँ प्रश्न हो। अब हामी के भन्छ बाइबल पढौँ। बाइबल चाहिँ कतिबाट पढ्नु पर्यो भन्दाखेरि 39देखि 44 पद पढ्नु पर्यो। यूहन्ना 11 39देखि 44 पद। येशू रुनुभयो, हामी पढौँ। येशू रुनुभयो भने पढौँ न ल, 34देखि पढौँ, 34 पद। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? तिनीहरूले उहाँलाई भने, प्रभु आएर हेर्नुहोस्। येशू रुनुभयो। एकछिन पक्नुहोस् है, एकछिन। येशू के गर्नुभयो? तपाईँले बाइबल मजाले पढ्नु भने येशू धेरैचोटि रुनु भएको छैन। मैले थाहा पाए अनुसार एकचोटि मात्रै रुनु भएको छ। एकचोटि प्रार्थना गर्दा रुनु भएको हो कि जस्तो लाग्छ। अदनको बगैँचामा, त्यो अदनको होइन, गार्डन अफ इडेन, गेत्सेमनीमा प्रार्थना गर्दाखेरि उहाँ रोएको हो कि जस्तो लाग्छ, किनभने उहाँलाई एकदमै त्यो क्रुसमा मर्नलाई गाह्रो भएको थियो। तर बाइबलमा येशू रुनुभयो भनेर लेखेको छ, सायद यही मात्रै होला। येशू धेरै रुनु भएको छैन। धेरै रुनु पनि राम्रो होइन, त्यस कारण तपाईँ कोही रुने बानी छ नरुनुहोस्, कष्ट पर्दा मात्रै रुनु पर्छ, त्यति ख्याल ख्यालमा केही रुँदैन। येशू चाहिँ रुनु भएको छ। येशू किन रुनु भएको भन्दाखेरि तिनीहरूको अवस्था देखेर, मार्थाको अवस्था, मरियमको अवस्था, 4 दिन भइसकेको छ, मार्था पनि रुको रोकै छ, मरियम पनि रुको रोकै छ। मार्थाले र मरियमले क्वेसन गर्छ, प्रभु थाहा छ यहाँ पुनरुत्थान जीवन भन्ने मैले स्किप गरेँ। 25 पदमा येशूले भन्छ पुनरुत्थान जीवन म नै हो भन्छ, मलाई विश्वास गर्ने मान्छे मरे पनि बाँच्छ भनेर भनेको छ। मार्थाले हो प्रभु म तपाईँलाई विश्वास गर्छु, तपाईँ विश्वास गर्ने मान्छे मरे पनि बाँच्छ भनेर कुराहरू गरेको छ। येशूले सबै कुरा भनेको छ, पुनरुत्थान पनि मै हो, जीवन पनि हो, ममा विश्वास गर्ने भने मऱ्यो भने पनि बाँच्छ भनेको छ। र पनि उनीहरू यस्तो पीडामा छ, यस्तो कष्टमा छ, किनभने लाजरस चाहिँ मरेको छ क्या, आफ्नो भाइ जवानमै मरेको छ। बुढेसकालमा 70 वा 80मा मरेको भए त्यति धेरै पिर नहुन्थ्यो होला, ए उसको बेला भएको थियो नि भन्ने हुन्थ्यो होला। उसको त भर्खर बिहे पनि भएको थिएन, जवान मान्छे थियो, रुइरहेको थियो, बिहे भएको थिएन जस्तो लाग्छ है मलाई, सायद हुन पनि सक्छ, जे होस् मेरो बिचमा बिहे भएको थिएन। अनि त्यो जवान मान्छे छ, अनि त्यसको अवस्था देखेर को रुनुभयो? येशू के गर्नुभयो? रुनुभयो। The good news, असल समाचार चाहिँ के छ भने तपाईँ र मेरो अवस्थामा पनि येशू रुनुहुन्छ। आमेन। हामी एक्लो छैनौँ के। हाम्रो इष्टमित्रले हामीलाई साथ नदेला, हाम्रो साथीहरूले हाम्रो साथ नदेला, हाम्रो व्यापार व्यवसाय बिग्रेला, हाम्रो रोजगारी नराम्रो होला, हाम्रो परिवारमा ठाकठाक ठुकठुक भइरहेको होला, हाम्रो परिवारको माहौल सबैबाट हामीलाई तनावै तनाव होला। त्यो तनाव भएको बेलामा, त्यो पिर भएको बेलामा, त्यो कष्ट भएको बेलामा तपाईँ एक्लो छैन। एटलिस्ट एउटा मान्छे तपाईँको पछाडि छ, त्यो चाहिँ येशू ख्रिस्ट। आमेन। अनि उहाँ तपाईँसँगै रोइराख्नु भएको हुन्छ। तपाईँ रुँदा येशू पनि रुनुहुन्छ, किनभने येशूले जति मार्था र मरियमलाई प्रेम गर्छ त्यति नै तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। आमेन। येशूले मार्था र मरियमको त्यो सिचुएसनमा जति धेरै दया देखाएर रुनुभयो त्यति नै उहाँले तपाईँ र मेरो सिचुएसनलाई पनि दया देखाएर रुनुहुन्छ। आमेन। त्यही कारण हामी एक्लो चाहिँ छैनौँ, यहाँ लाज एक्लो छैनौँ अनि हामी मरेका छैनौँ। खुसीको कुरा, किनभने म मरेको भए म यहाँ प्रचार गर्दै हुन्थेँ त? हुँदैन नि। तपाईँहरू मरेको भए तपाईँ यहाँ प्रचार सुन्न आउँथ्यो? आउँदैन नि। तर यो त लाजरस चाहिँ मरिसकेको छ क्या, दुःखको कुरा चाहिँ त्यो हो है। पछि लाजरसले सोध्छ होला के के भयो भनेर है, यो पढ्यो होला नि त बुक त, यो लेखेको थिएन त्यतिखेर बिचरा।
कहाँ पुग्यो हामी? 36देखि 44 पदसम्म पढ्नुभयो। यसकारण यहुदीहरूले भने, हेर उहाँले त्यसलाई कति माया गर्नुहुन्थ्यो। तर कुनै कुनैले भने, के अन्धाका आँखा खोलिदिने यिनले यस मानिसलाई पनि मरणदेखि बचाउन सक्ने थिएन र? तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओडारमा थियो, त्यसको मुख एउटा ढुङ्गाले ढाकेको थियो। येशूले भन्नुभयो, ढुङ्गा हटाऊ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। तिनीहरूले ढुङ्गो हटाए अनि येशूले माथितिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। म जान्दथेँ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भने तिनीहरूले विश्वास गरून्। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। आमेन। त्यसको बन्धन खोलिदेऊ र त्यसलाई के गर्न देऊ? जान देऊ। 43 पदमा भन्छ, ए लाजरस बाहिर निस्किआऊ भनेको छ। ठुलो स्वरले कराउनु छ है। अनि यो कुरा भन्नुभएपछि उहाँले उच्च स्वरले कराउनु भयो, ठुलो स्वरले, लाजरस बाहिर निस्किआऊ, ठुलो स्वरले भन्नुभयो। आमेन। एकदमै ठुलो छ, लाजरस बाहिर निस्किआऊ, लाजरस बाहिर आऊ भन्छ। त्यो मान्छे जस्तो सुतेको थियो त्यस्तै बाहिर निस्केर आयो। तपाईँलाई पहिला पहिला गवाई सुन्नु भएको छ? मरेपछि के अरे के उसको आत्मा चाहिँ स्वर्गमा गएको, नरकमा गएको, अनि गवाईबारे सुन्नु भएको छ? सुनेको छ? मलाई बिर्सेँ, तर एकदम फेमस छ नि युट्युबतिर होइन, मान्छेले हेर्छ नि त्यो के अरे स्वर्गमा गएर कुनै के देखेँ भन्छ है, नरकमा गएर कुनै के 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 देखेछ, गवाईहरू एकदम फेमस छ क्या। मलाई त्यस्तो मन पर्दैन, म विश्वास पनि लाग्दैन। यदि स्वर्ग गएको घटना भन्न सक्ने, नरक गएको घटना भन्न सक्ने चाहिँ एउटै मान्छे चाहिँ लाजरस हो। तर तपाईँले किताब पढ्नुहोस्, बाइबल पढ्नुहोस्, लाजरसले कहिले पनि भनेको छैन। चुप लागेको छ। लाजरसले भनेकै छैन कि म 4 दिन मरेको थिएँ, म 4 दिन मर्दा म स्वर्गमा गएँ, अथवा म 4 दिन मर्दा म नरकमा गएँ, अनि मैले फलानालाई देखेँ, अनि मैले ढिस्काना। तपाईँ यहाँदेखि उता लाजरसले केही नै गरेको छैन कि। हाम्राहरू चाहिँ है धामी झाँक्री भनेको बुझ्नुहुन्छ, ज्योतिषीहरू भन्छ नि, धामी झाँक्री ज्योतिषी भन्छ नि, यस्तो ज्योतिष विज्ञ हो, त्यस्तैहरू छ क्या चर्चमा पनि। अनि तिनीहरूले चाहिँ धामी झाँक्रीले चाहिँ धामी झाँक्री छ, अनि उनीहरूले पनि, अनि कतिपय विश्वासीले पनि त्यही धामी झाँक्री जस्तो गर्नु मन लाग्छ। अनि ए मैले सेतो लगाएको देखेँ, मैले हरियो लगाएको देखेँ, मैले यो देखेँ, मैले त्यो देखेँ, बिचरा छटपट्टि लागेर क्या के गरौँ के गरौँ भनेर। अनि धन्न टिकटक लाइभमा चाहिँ आउनु भएको छैनन्, धन्न टिकटक ब्यान्ड भयो क्या, नत्र लाइभमा आएर यतिखेर चट्टीकला देखाइसक्थ्यो। एनिवेज लाजरस जुरुक्कै बाहिर आयो, बुझ्नुहुन्छ? लाजरस के गर्यो? बाहिर आयो। अनि येशूले भन्यो यसको पट्टी खोल्दौ, किनभने त्यो यहुदी जातिको लास गाड्ने चलन र नेपालीहरूको लास गाड्ने चलन चाहिँ फरक छ। नेपालीहरू चाहिँ कात्रोले यसरी बेर्छ, अनि गाह्रो एउटै ब्ल्याङ्केटले बेर्छ भनौँ न, बुझ्ने हिसाबले ब्ल्याङ्केट अथवा बेडसिट जस्तोले बेर्छ। यहुदीहरूको चाहिँ प्रायः यस्तरी 1 2 मम्मी बनाउँछ नि, 1 2 यस्तो त्यस्तो खालको लाउँछ जस्तो लाग्छ क्या। किनभने येशूले के भन्छ, पट्टी भन्ने प्रयोग गर्नुपर्छ, पट्टी भनेको चाहिँ त्यो हो क्या, बुझ्दै हुनुहुन्छ? यदि एउटा मात्रै कपडा हुन्छ त्यसको कपडा निकाल्दा हुन्छ, पट्टी हुन्छ नि, त्यो फुकालिदिनुपर्छ, किनभने पट्टीसँग मान्छे हिँड्न सक्दैन है। कतिले तपाईँले देख्नु भएको छ यसको ड्रामा गर्छ नि मान्छेले, यसरी लाजरस आएको देख्नु भएको छ? सन्डे स्कुलतिर ड्रामा गर्छ नि त लाजरसको, यसो सट्टै आएको, त्यसपछि खोलिदेऊ भन्छ कि। अनि येशूलाई त्यो लाजरसलाई भन्छ, अनि उसलाई खोलिदेऊ भन्छ, अनि त्यसपछि ऊ खोल्छ, अनि त्यसपछि ऊ आफ्नो जीवन जिउँछ। अब म 20 मिनट भयो, म आज प्रायः त्यति धेरै बोल्नु म मेरो इनर्जी सेभ गर्न चाहन्छु म आज। एनिवेज त्यो खोलिसके पछाडि ऊ बाँच्छ। आमेन। लाजरस के गर्यो? बाँच्यो। हेप्पी सिचुएसनमा थियो पहिला। यहाँ येशू रुनु, सायद मेरो विचारमा लाजरस बाँचे येशू फेरि रुनु भयो होला खुसीले के, किनभने यस लाजरस हुन्छ अनि ऊ मार्ता मरियम होइन मजाले बस्छ गफ गर्छ नि त, त्यो देखेर फेरि येशू रुनु भयो होला। तर बाइबलमा येशू रुनुभयो चाहिँ लेखाएको छैन। मेरो विचारमा रुनुभयो होला, खुसीले रुनुभयो। अघि दुःखले रुनुभयो, अहिले केले रुनुभयो? खुसीले रुनुभयो। अब इन्ट्रेस्टिङ कुरा सुन्नु, त्यो चाहिँ 53 बाइबलको 53 53 पाउनुभयो। ल पढौँ त सुरु।
यसैले त्यस दिनदेखि तिनीहरूले उहाँलाई मार्ने मतो गरे। कसलाई मार्ने मतो गरे? कसले? फरसीहरूले, सदुकीहरूले, यहुदीहरूले, त्यहाँ भएको मान्छेहरूले कसलाई मार्ने मतो गर्यो? भर्खरै भर्खरै 4 दिन मरेको मान्छेलाई जिउँदो बनाएको छ। भर्खरै, एक घन्टा पनि भएको छैन, एक घन्टा पनि भएको छैन है। भर्खर मरेको मान्छेलाई कति दिन भएको? 4 दिन। एक दिन भएको भए अथवा मरेको थियो जिउँदो पार्यो भन्दाखेरि मान्छेले नपत्याउला, ए त्यो सुतेको थियो, ऊ आएर प्रार्थना गर्यो अनि निको भयो भन्दा, ए उठ्यो भन्दा। यो त चियानमा भएको, लिटरली चियानमा भएको कति दिन भएको छ? 4 दिन भएको छ। परमेश्वरको महिमा गर्न छोडेर, ए यो मान्छे त राम्रै रहेछ भन्न छोडेर के गर्ने निदो गर्यो रे? मार्ने निदो गर्यो। खासमा मेरो वचन चाहिँ यो हो, येशू रुनु भयो होइन, खासमा वचन चाहिँ यो हो। तपाईँ जतिसुकै राम्रो काम गर्नुहोस्, तपाईँ जतिसुकै राम्रो गर्नुहोस्, मान्छेले तपाईँलाई मार्नै खोज्छ। मार्नु भनेको छुरी लिएर गम्मै चाहिँ हान्दैन, तपाईँको कुरा काट्छ, तपाईँलाई गिराउन खोज्छ, तपाईँलाई ब्याड भन्छ। यो जस्तो खराब मान्छे कोही छैन, यो जस्तो ढाँट्ने मान्छे कोही छैन, यो जस्तो व्यभिचारी मान्छे कोही छैन, यो जस्तो चोर्ने मान्छे राम्रो कोही छैन, यो जस्तो खराब मान्छे कोही छैन। सबै तपाईँलाई नराम्रो मात्रै भन्छ। जबकि तपाईँलाई भर्खरै एक घन्टा मात्रै भयो, मरेको मान्छेले के गरेको छ? जीवित गरेको छ। मतलब तपाईँले जतिसुकै राम्रो काम गरे पनि तपाईँको कुरा काट्ने, तपाईँलाई नराम्रो भन्ने, तपाईँलाई गिराउने, तपाईँलाई होच्याउने, तपाईँलाई थुक्ने मान्छे हुन्छै हुन्छ। त्यस्तो मान्छे सायद चर्चमा हुनसक्छ, परमेश्वरलाई महिमा भएको त्यस्तो नहोस्, चर्चमा नभए पनि समाजमा तपाईँ काम गर्ने ठाउँमा हुन्छै हुन्छ। त्यसकारण तपाईँ काम गर्ने ठाउँमा all are not your friends, तपाईँ काम गर्ने ठाउँमा सबैजना तपाईँको साथी होइन, बुझ्नुभयो? तपाईँलाई मार्न खोज्छ। त्यस कारणले गर्दा दुईवटा कुरा छ। मैले आजको मेरो वचनको मेन कुरा चाहिँ के भन्दाखेरि म एकदमै कष्टमा परेको थिएँ यो दिन, यो 4 दिनमा म एकदमै पिरमा परेको थिएँ। अनि मैले वचन पढेँ, अनि मैले वचन पढ्दा के थाहा पाएँ भने लाजरस चाहिँ के छ? मरेको छ। लाजरस के गरेको छ अरे? मरेको छ। अनि मैले यसो विचार गरेँ, म चाहिँ बाँचेको छु। आमेन। लाजरसको टाइममा पो येशू थियो र 4 दिन पछि चियान म त निस्किँदैन त। अब काठमाडौँमा त गाड्ने चलन पनि छैन, डाइरेक्ट बिजुलीमा लगाएर खरानी खरानी पारिदिन्छ। अनि येशू नै आउनुभयो भने मलाई कहाँबाट है यता खोलामा गएर ओइ भक्तको धुलो निस्कि भन्ने प्रब्लम छ नि है। त्यही भएर गाउँमा जानु पर्ला हो, किनभने येशूले बचाउने मन भयो भने होइन, बुढो भएर होइन भएर यस्तो यो खोइ भक्तलाई कहाँ आएछ यहाँ चाहिँ, ओइ भक्त बाहिर आएछ भन्दाखेरि पुरा है फिल्म जस्तो। यहाँ हाम्रो गाउँमा त ढुङ्गा हुँदैन नि त, हाम्रो गाउँमा त पुरा ढुङ्गा माटो होइन, के हो किन नि त इजरायलमा पो ढुङ्गा हुन्छ, ढुङ्गा सट्ट निकालेपछि ओह्रालो हुन्छ त। हाम्रोतिर त पुरै कस्तोरी आउँथ्यो होला है। म त काठमाडौँमा त जलाउने हो खरानी, बिजुलीमा जलाउने हो, अनि त्यति खरानी हुन्छ, खरानी पनि खोला सिद्धियो। अनि तल खोलामा गएर चोबारतिर गएर यस्तो हेरेर कुन चाहिँ खरानी होला सट्ट भेला गरेर है। मतलब हाम्रो त सिद्धियो मरेपछि। लाजरसको टाइममा त यसो थियो, बाँच्यो, जवान थियो, म त जवान पनि छैन। तर भन्नु खोजेको चाहिँ whatever situation we are facing, हामीले जस्तो सुकै अवस्था सामना गरे पनि हामी मरेका छैनौँ। आमेन। हाम्रो कष्ट चाहिँ मर्नुभन्दा थोरै छ। अनि हामीसँग हामीलाई सहायता गर्न को हुनुहुन्छ? येशू प्रभु हुनुहुन्छ। आमेन। अनि हामी कष्टमा पर्दा, हामी रुँदा हामी एक्लै रुँदैनौँ, हामीसँग को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि वचन चाहिँ मेरो लागि पनि हो, तपाईँको लागि पनि हो। समय, परिस्थिति, अवस्था तपाईँ र मैले सोचे जस्तो नहुन सक्छ अहिले भर्खरै हाम्रो जीवनमा। पिर नगरौँ, हामीसँग येशू हुनुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। आमेन, हालेलुया। वचन बुझ्नुभयो? बुझेन भने फेरि सुरु गरौँ, भर्खर 11:30 हुँदैछ। हुन्छ, परमेश्वरले वचनबाट हामी सबैलाई आशिष दिनुभएको होस्। अब हामी प्रभु भोजमा जानेछौँ। मलाई रचना बहिनीले, कमला दिदीले प्रभु भोजको लागि सहायता गर्नुहोस्। हामी एउटा भजन गाउनेछौँ।